अहिले हामीलाई नेपाल सरकारले अस्ति मात्रै माननीय उपप्रधानमन्त्रीको, स्थानीय विकास मन्त्रीको अध्यक्षतामा जुन केही स्थानीय तहको सङ्ख्या बढाउने समिति थियो, त्यो समितिको प्रतिवेदन ज्यादै ढिलो गरी हिजो बेलुका अधुरो प्रतिवेदन हामीले स्थानीय मन्त्रालयबाट प्राप्त गर्यौँ। अब त्यो प्रतिवेदन स्थानीय तहको सङ्ख्या बढाउने प्रतिवेदनको आधारमा 31 ज्येष्ठमा निर्वाचन हुन सक्दैन। हाम्रो 461 जुन पूर्व निर्धारित 744 मध्ये 283मा सम्पन्न गरियौँ। अब हामीले 461 प्रदेश, चारवटा प्रदेशमा हामी प्रतिबद्ध भएर, दृढ भएर निर्वाचन सम्पन्न गर्नको लागि सम्पूर्ण तयारी गरेर अगाडि बढिराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। भ्रममा पर्नु हुँदैन। जुन स्थानीय तहको सङ्ख्या बढाएको छ त्यो कुराको पनि आधिकारिक जानकारी निर्वाचन आयोगलाई पनि प्राप्त भएको छैन। निर्वाचन आयोगमा त्यसको बारेमा अब हामीले छलफल पनि गर्न पाएको पनि छैन। त यी घटनाहरूले गर्दाखेरि अब हामीले 461मै केन्द्रित भएर अगाडि बढ्नु परेको छ। यसमा कतै दुविधा र कन्फ्युजन नहोस् भनेर मैले यो कुरा यहाँहरूको समक्ष राखेँ।